महावीर पुन, यो नाम नेपालीहरूका लागि नौलो नाम होइन। सामाजिक सञ्जाल प्रयोग गर्ने र सञ्चार माध्यमबाट समाचार सुन्ने जो कोहीले पनि बेला बेलामा सुनिरहने नाम हो महावीर पुन। महावीर पुनका परिचय धेरै छन्, तर उनलाई धेरैजनाले राष्ट्रिय आविष्कार केन्द्रको संस्थापक तथा वैज्ञानिकका रूपमा चिन्ने गरेका छन्। बेला बेलामा विभिन्न कुराले चर्चामा आइरहने महावीर पुनको जीवनका धेरै कुराहरू तपाईलाई थाहा नहुन सक्छ। आउनुहोस्, आज हामी तिनै कुराहरू तपाईलाई सुनाउनेछौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला र आगामी दिनमा हामीले भिडियो राख्ने बित्तिकै थाहा पाउनका लागि नजिकै रहेको बेल आइकन पनि क्लिक गर्नुहोला। महावीर पुनको जन्म अहिलेभन्दा लगभग 70 वर्ष पहिला अर्थात् विक्रमसम्म 2011 साल माघ 9 गते म्याग्दी जिल्लाको नागी गाउँमा भएको थियो। सामान्य मध्यमवर्गीय परिवारमा जन्मिएका महावीर पुनको बाल्यकाल गाईबस्तु चराउँदै र गाउँमा नै रहेको स्कुलमा पढेर बित्यो। उनी स्कुलमा कापी किताब बिना नै जान्थे र स्कुलमा पढाउनका लागि योग्य शिक्षकहरू पनि हुँदैनथे। उनले 7 कक्षासम्म स्कुल जाँदा स्कुलको पाठ्यक्रमको कुनै पनि किताब नै पढेनन्। त्यो बेला उनले पढ्ने किताब नै पाएनन्। 7 कक्षामा पढ्ने बेलामा उनी 12 वर्षका थिए। उनले 12 वर्षको उमेरसम्म मात्र दुईवटा किताब पढेका थिए। ती दुईवटा मध्येको एउटा किताब थियो नेपाल इतिहास दिग्दर्शन। यो किताब उनका बुवा कृष्ण पुनले आफू बेलायती सेनाबाट छुट्टीमा घर आउँदा लिएर आएका थिए। त्यस्तै अर्को किताब थियो उनका मामाले बेलायतबाट फर्किँदा ल्याएको रोमन गोर्खाली। यो कुरा उनले आफ्ना विभिन्न इन्टरभ्यूमा पनि भनेका छन्। यी दुईवटा किताब उनले 5 वर्षसम्म धेरै पटक पढे र लगभग कण्ठ नै पारेका थिए। त्यो बेलामा उनको गाउँका लगभग सबै मानिसहरू अशिक्षित नै थिए। महिलाहरू चुलो चौकोको काम गर्थे भने छोरा मान्छेहरू प्रायःजसो ब्रिटिस आर्मीमा भर्ती भएका हुन्थे। महावीर पुनका बुवा पनि ब्रिटिस आर्मी थिए। जब विक्रमसम्म 2024 सालमा उनका बुवा ब्रिटिस आर्मीबाट रिटायर भएर नेपाल फर्किए, त्यो घटना नै उनको जीवनको टर्निङ पोइन्ट बन्यो। उनका बुवाले ब्रिटिस आर्मीमा रहँदा 15 वर्षसम्म मलेसियाको जङ्गलमा बिताएका थिए। बुवा आर्मीबाट रिटायर भएर आएपछि महावीर पुन र उनका बुवा चितवन बसाइ सरे, तर उनकी आमा, दुईजना भाइ र तीनजना दिदीबहिनी चाहिँ गाउँमै बसे। त्यो बेला उनी जम्मा 14 वर्षका थिए। उनका बुवाले आफ्नो छोरालाई स्तरीय शिक्षा दिनका लागि नै गाउँबाट सहरमा बसाइ सरेका थिए। महावीर पुनले जिन्दगीमा पहिलोपटक खुट्टामा चप्पल पनि 14 वर्षको उमेरमा नै चितवन पुगेर लगाएका थिए। उनका बुवाले आफूले ब्रिटिस आर्मीमा काम गर्दा जम्मा गरेको अलिअलि पैसा पनि उनकै शिक्षा दीक्षामा खर्च गरेका थिए। चितवनमा बसाइ सरेपछि उनका बुवाले आफ्नो मामा पर्नेको जग्गामा खेतीपाती गर्थे र महावीर पुनले चाहिँ बुवालाई खेतीपातीको काममा सघाएर स्कुल पढ्न जान्थे। उनले 8 कक्षा भने म्याग्दीको छिमेकी जिल्ला पर्वतको मल्लाज भन्ने ठाउँमा पढेका थिए। अझ इन्ट्रेस्टिङ कुरा त 8 कक्षा पढ्ने बेलामा उनी दैनिक 4 घण्टा हिँडेर स्कुल जाने आउने गर्थे। उनले 2027 सालमा चितवनको खैरहनी माविबाट सेकेन्ड डिभिजनमा एसएलसी पास गरेका थिए। त्यो बेला उच्च शिक्षाका लागि चितवनमा कुनै पनि कलेज नै थिएन। कलेज पढ्न काठमाडौँ नै जानुपर्ने बाध्यता थियो। त्यो बेला एकजना गाउँ पञ्चायतका नेताको सहयोगमा उनी काठमाडौँ गएका थिए। त्यसपछि उनी काठमाडौँको अमृत साइन्स कलेजमा भर्ना भए र त्यहीँबाट आइएससी पास गरे। तर उनलाई पढ्न भाषाको समस्या पर्यो। उनी नेपाली मिडियममा पढेर गएका थिए भने कलेजमा इङ्ग्लिस मिडियममा पढाइ हुन्थ्यो। उनलाई पढ्न निकै गाह्रो भयो, तर पनि उनले जसोतसो आइएससी पास गरे। आइएससी पढ्दा उनी काठमाडौँको ठमेलमा डेरा गरेर बसेका थिए। उनको त्यो बेलाको मासिक खर्च 150 रुपियाँ थियो। उनले आइएससी पास गरेपछि उनका बुवाले ब्याचलर पनि पढ, म दुःख गर्छु भनेका थिए, तर महावीर पुनले पढ्ने रुचि नै देखाएनन्। यसको एउटा कारण थियो, उनको इन्जिनियरिङ पढ्ने इच्छा थियो, तर नेपालमा इन्जिनियरिङको पढाइ नै हुँदैन थियो र उनले विदेशी विश्वविद्यालयमा स्कलरसिप पनि प्राप्त गर्न सकेका थिएनन्। त्यस्तै अर्को कारण थियो आर्थिक कारण। उनका बुवाले उनलाई पढाउन धेरै दुःख गरेका थिए। त्यो देखेर पनि बुवाको खर्चमा यहाँभन्दा उनलाई पढ्न मन लागेन। त्यसपछि उनी चितवनमै फर्किए र स्कुलमा टिचिङ गर्न थाले। उनले स्कुल पढाउन सुरु गर्दा उनी जम्मा 18 वर्षका थिए। उनले त्यो बेला नै आफूले अब ब्याचलर नपढ्ने निदो गरेका थिए। उनले विभिन्न स्कुलमा गरेर लगभग 13 वर्षसम्म स्कुल पढाए। उनको जीवन आनन्दैसँग चलिरहेको थियो। यही क्रममा उनको जीवनमा एउटा नसोचेको घटना घट्छ। स्कुलमा विद्यार्थीहरूको फाइनल परीक्षा चलिरहेको थियो। त्यही बेलामा चितवनका सिडिओ स्कुलमा आउँछन् र शिक्षकलाई अनायासै हप्की धप्की गर्न थाल्छन्। यही बीचमा महावीर पुन र सिडिओको झगडा पर्छ। त्यो घटनाको केही समयपछि सिडिओले उनलाई पुलिस लगाएर पक्राउ गर्छन् र 7 दिन हिरासतमा राख्छन्। यही घटनाबाट नै उनले जागिर छोड्छन् र काठमाडौँ हानिन्छन्। उनले काम गर्नका लागि साउदी अरब जाने योजना पनि बनाउँछन्, तर सफल हुँदैनन्। यही क्रममा उनका एकजना साथीले अमेरिका गएर पढ्न सल्लाह दिन्छन् र उनी प्रक्रिया मिलाएर सन् 1989मा पढ्नका लागि अमेरिका पुग्छन्। त्यो बेला उनी 33 वर्ष पुगिसकेका थिए। उनले अमेरिकाको नेब्रास्का युनिभर्सिटीबाट ब्याचलर गर्छन् र सन् 1992मा नेपाल फर्किन्छन्। उनी नेपाल फर्के लगत्तै आफ्नो जन्मगाउँ म्याग्दीको नागीमा जान्छन् र समाजसेवामा सक्रिय हुन थाल्छन्। उनले गाउँका अन्य लिडरहरूसँग मिलेर समाजको एकीकृत विकासमा जोड दिन्छन्। तर एउटा गाउँबाट अर्को गाउँमा कुनै खबर आदान प्रदान गर्नका लागि समस्या पर्छ। कि त कोही मान्छे खबर लिएर जानुपर्ने कि त चिठी पठाउनु पर्ने हुन्छ। उनले यसको समाधानका लागि छाता जस्तो टिनको एन्टिना राखेर सन् 1998मा वायरलेस टेलिफोनको सुरुवात गर्छन्। यति गरेपछि नागी र छिमेकी राम्चे गाउँको बीचमा सम्पर्क स्थापित हुन्छ। यो सँगै उनले गाउँको शिक्षाको विकासमा पनि केही नयाँ गर्ने सोच बनाउँछन्। उनले गाउँका विद्यालयमा कम्प्युटर जोड्ने महत्त्वाकांक्षी योजना बनाउँछन्। विदेशमा प्रयोग भइसकेका दुईवटा कम्प्युटर डोनेसनको रूपमा प्राप्त गर्छन् र विद्यालयलाई हस्तान्तरण गर्छन्। विद्यार्थी सङ्ख्या धेरै भएकाले दुईवटा मात्रै कम्प्युटरले पुग्ने कुरै भएन। त्यसपछि उनले विदेशमा रहेका विद्यार्थीसँग पुनः डोनेसन माग्छन् र विदेशबाट आउने मानिसलाई प्रयोग भइसकेका कम्प्युटरका पाट पूर्जा ल्याइदिन आग्रह गर्छन्। यसरी विदेशबाट आएका कम्प्युटरका पाट पूर्जा उनले काठको बाकसमा फिट गरेर कम्प्युटर तयार गरेर विद्यालयलाई बाँड्छन्। उनले सन् 2001 सम्ममा 15वटा कम्प्युटर काठको बाकसमा जोडेर बनाएका थिए। यो कुरा बेलायतको बीबीसी न्युजले काठको कम्प्युटर शीर्षकमा समाचार प्रसारण गर्छ। यसपछि महावीर पुनको चर्चा देश तथा विदेशमा हुन्छ। यसपछि उनले गाउँमा वायरलेस इन्टरनेट पुर्याउने योजना बनाउँछन्। उनी सन् 2003मा गाउँमा वायरलेस इन्टरनेट पुर्याउन सफल हुन्छन्। यो कुराबाट टेलिकम्युनिकेसनको सेक्टरमा काम गरिरहेका अमेरिका, सिङ्गापुर, जापान लगायतका देशका उनका साथीहरू अचम्मित हुन्छन्। अचम्म किन मान्छन् भने त्यो बेलासम्म पोखरादेखि म्याग्दी जतिको डिस्टान्समा संसारमा कहीँ पनि वायरलेस माध्यमबाट इन्टरनेट पुगेकै थिएन। यही काम गरे बापत उनले सन् 2007मा एसियाको नोबल पुरस्कार मानिने रोमन म्यागासेसे पुरस्कार समेत प्राप्त गर्छन्। कम्प्युटरमा इन्टरनेट पाएसँगै त्यहाँका विद्यार्थीको कनेक्सन बाहिरी दुनियाँसँग सुरु हुन्छ। उनी आफै अग्ला अग्ला टावरमा चढेर काम गर्थे, तर गाउँलेलाई भने उनले के गर्न लागेका हुन् भन्ने थाहा नै थिएन। महावीर पुन अमेरिकाबाट फर्केपछि करिब 20 वर्ष आफ्नो गाउँमा बस्छन्। त्यो बेलासम्म नेपालीहरू रोजगारीका लागि विदेश जाने क्रम तीव्र रूपमा बढिरहेको थियो। त्यो समस्याले उनको गाउँ पनि अछुतो थिएन। यो कुरा उनको मनमा चस्स बित्छ। उनले नेपालमा जागिर किन पाइएको छैन भनेर धेरै विचार गर्छन् र नेपालमा जागिर सिर्जना गर्ने खालका उद्योगहरू नभएका कारण युवाहरू रोजगारीका लागि विदेश गएको निष्कर्ष निकाल्छन्। नेपालमा उद्योग धन्दा नखोलिनुको कारण नेपालमा उद्यमशीलताको संस्कार नै नभएको पत्ता लगाउँछन्। यस्तो संस्कार किन बसेन भनेर खोज्दै जाँदा उनले नेपालीहरूमा कुनै पनि विषयको गहिराईमा पुगेर रिसर्च गर्ने संस्कार नभएको निष्कर्ष निकाल्छन्।
यो समस्याको समाधानको रूपमा उनले एउटा अनुसन्धान गर्ने ठाउँको आवश्यकता रहेको निचोड निकाल्छन् र उनी त्यसको गृह कार्यमा लाग्छन्। यही क्रममा उनले नेपाल सरकारका मन्त्रालय तथा विभागका कोठा कोठा चाहन थाल्छन्, तर उनले सरकारबाट सहयोग पाउन सक्दैनन्। सरकार आफैले गर्नुपर्ने काम म एउटा व्यक्तिले गर्न खोज्दा समेत सहयोग पाइन भनेर उनले विभिन्न ठाउँमा भनेका छन्। सरकारले आवश्यक सहयोग नगरे पनि उनी आफ्नो उद्देश्यबाट कति पनि पछाडि हट्दैनन्। आफ्नो लक्ष्यमा पुग्न झन आक्रामक रूपमा लाग्छन्। सरकारबाट सहयोग नपाउने भएपछि उनी पब्लिकमा जाने निदो गर्छन्। त्योभन्दा पहिला उनले पोखरामा रहेको त्यो बेलाको बजार मूल्य करिब 3 करोड 20 लाख रुपियाँ पर्ने आफ्नो जग्गा राष्ट्रिय आविष्कार केन्द्रलाई दिने घोषणा गर्छन् र आम नागरिकलाई सहयोग गर्न आग्रह गर्छन्। उनको आह्वानलाई धेरैजसो देश तथा विदेशमा रहने नेपाली नागरिकले पोजिटिभ रूपमा लिन्छन् र सहयोग आउन सुरु हुन्छ। नेपाली नागरिक तथा विदेशी नागरिकबाट करिब 8 करोड रुपियाँ सङ्कलन हुन्छ र 2069 सालको कार्तिक 24 गते त्रिभुवन युनिभर्सिटीको जग्गामा राष्ट्रिय आविष्कार केन्द्रको स्थापना हुन्छ। आविष्कार केन्द्र खोल्न महावीर पुनसँगै अर्थशास्त्री रामेश्वर खनाल, डाक्टर डम्बर नेपाली, डाक्टर प्रमोद ढकाल, डाक्टर दिनेश भुजु र सीए हरिकुमार सिलवालले मुख्य भूमिका निर्वाह गरेका थिए। उनीहरू नै अहिले आविष्कार केन्द्रको बोर्ड मेम्बर समेत छन्। आविष्कार केन्द्रले अहिले परिणामहरू दिन थालिसकेको छ। यहाँ जो कोही पनि मान्छे गएर आफ्नो आइडियामा काम गर्न सक्छ। यहाँ गएर अनुसन्धान गर्न कुनै शुल्क लाग्दैन भने कुनै शैक्षिक योग्यता पनि आवश्यक पर्दैन। अब कुरा गरौँ राष्ट्रिय आविष्कार केन्द्रले गरेका केही सम्झन लायक कामको बारेमा। पहिलो हो मेडिकल ड्रोन। यस्तो ड्रोन आविष्कार केन्द्रले युनिसेफसँगको सहकार्यमा बनाएको थियो। यसको डिजाइन, निर्माण र नमुना परीक्षण समेत नेपालमा नै गरिएको थियो। यो ड्रोनले 1 केजी औषधि 2 किलोमिटर टाढासम्म उडाएर लैजान सक्छ। दोस्रो हो सेलरोटी मेसिन। परम्परागत रूपमा सेलरोटी हातले नै बनाउने चलन छ, तर आविष्कार केन्द्रले भने एकै पटकमा धेरै सेलरोटी बनाउन सक्ने मेसिन निर्माण गरेको छ। त्यस्तै अर्को हो बाँदर धपाउने औजार। आविष्कार केन्द्रले मानिसलाई हैरान पारेको बाँदर धपाउन चर्को आवाज निकाल्ने औजारको निर्माण गरेको छ। यसले किसानहरूलाई बाँदर नियन्त्रण गर्न केही सहज भएको छ। त्यस्तै कोभिड-19 को महामारीको बेलामा सरकारले स्वास्थ्यकर्मीलाई पीपीई समेत उपलब्ध गराउन नसकेको बेलामा आविष्कार केन्द्रले सित्तैमा पीपीई निर्माण गरेर एम्बुलेन्स ड्राइभर र स्वास्थ्यकर्मीलाई वितरण गरेको थियो। त्यति मात्र नभएर मर्मतको अभावमा सरकारी अस्पतालमा थन्किएर बसेका भेन्टिलेटरको मर्मत गरेर कयौँ बिरामीको ज्यान समेत बचाएको थियो। आविष्कार केन्द्रले अहिले डिजिटल स्वास्थ्य, कृषि, एआई, वातावरण संरक्षण लगायतका विषय सम्बन्धी उपकरणको विकासमा अनुसन्धान गरिरहेको छ। केन्द्रले अहिले यस्तै 20वटा प्रोजेक्टमा काम गरिरहेको छ। राष्ट्रिय आविष्कार केन्द्रलाई कतिपयले कबाडी खाना भनेर होच्याएर समेत अभिव्यक्ति दिएको पाइन्छ, तर महावीर पुन कति पनि विचलित नभई आफ्नो कर्ममा लागिरहेका छन्। उनले बेला बेलामा आफूलाई मूर्ख मान्छेको संज्ञा पनि दिने गरेका छन्। महावीर पुन बेला बेलामा विभिन्न कुराले चर्चामा आइरहन्छन्। त्यसमध्येको एउटा हो उनको सामाजिक सञ्जाल। उनी फेसबुक र ट्विटरमा सक्रिय छन्। उनले लेखेका स्ट्याटस र ट्विटमा कसैले नकारात्मक कमेन्ट गरेमा उनले सिधै कडा शैलीमा जवाब फर्काउँछन्। उनले विभिन्न राजनीतिक दल, सरकार र तिनको कार्यशैलीलाई व्यङ्ग्य गरेर पोस्ट पनि गर्छन्। महावीर पुनले आविष्कार केन्द्रमा खर्चको अभाव नहोस् भनेर उनले प्राप्त गरेका म्यागासेसे लगायतका थुप्रै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय अवार्ड पनि लिलामी गर्न खोजेका थिए, तर यो काम अहिले रोकिएको छ। उनले आविष्कार केन्द्रलाई दिगो रूपमा आम्दानी गर्न 10 मेगावाटको हाइड्रो पावर बनाउने र त्यहीँबाट बिजुली बेचेर आविष्कार केन्द्रको खर्च धान्ने योजना पनि बनाएका छन्। यो पनि लगानीको अभावमा पुरा हुन सकेको छैन। महावीर पुन अहिले बन्द अवस्थामा रहेको वीरगञ्ज कृषि औजार कारखाना पुनः सञ्चालन गर्न लागि परेका छन्। उनले आफ्नो आत्मकथाको किताब बेचेर कारखाना पुनः सञ्चालन गर्ने अठोट राखेर किताब बेच्न देशभरि पुगेका छन्। बन्द अवस्थामा रहेको कारखाना सञ्चालन गर्न करिब 20 करोड रुपियाँ आवश्यक पर्ने उनको अनुमान छ।
यसका लागि उनले करिब 2,66,000वटा पुस्तक बेच्नुपर्नेछ। हालसम्म 1,30,000 भन्दा बढी पुस्तक बिक्री भइसकेका छन्। सबैजनाले एक एकवटा किताब किनेर सहयोग गरौँ। आज हामीले यो भिडियोमा उनका जीवनका केही कुराहरू मात्र समावेश गर्न सक्यौँ। उनको सिङ्गो जीवनको पुरा कथा पढ्न उनको आत्मकथाको किताब पढ्न म आग्रह गर्दछु। धन्यवाद। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ, प्रतीक्षा गर्नुहोला।